अहिले पनि जुन काठमाडौँमा स्टुडेन्ट फेस्ट चलिरहेछ नि त, त्यसमा पनि हाम्रो स्टल राखिदिनलाई भनेर रिक्वेस्ट आएको थियो। अनि हाम्रो एउटा स्टल त्यहाँ सोकेसमा छ, फ्रम न्युटन टु now.
दाइ, मैले एउटा सानो अघि भर्खर बिहान भएको इन्सिडेन्ट सम्झेँ। हाम्रो एकजना भलिन्टियर साथीले मलाई फोन गर्नुभएको थियो अनि उहाँले के भन्नुभयो भन्दा, मैले सोधेँ कस्तो रेस्पोन्स आइरहेछ, अनि स्टुडेन्टहरूले एकदमै रुचाउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन, बुझ्न खोज्दै हुनुहुन्छ यो बुकको बारेमा। एकजना चाहिँ कस्तोसम्म आउनुभयो अरे, आउनुभयो अनि म हेर्छु भनेर लिनुभयो।
स्टलको कुरा, काठमाडौँको स्टल।
काठमाडौँको भ्रिकुटी मण्डपमा हाम्रो स्टुडेन्ट फेस्टमा हाम्रो न्युटन टु now book स्टलमा चाहिँ एकदमै स्टुडेन्टहरू पुगिरहनु भएको छ, हेर्दै हुनुहुन्छ। र त्यहाँ चाहिँ एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि एकजना आउनुभयो, उहाँले बुक म पढ्छु भनेर भन्नुभयो, उहाँले पढ्न थाल्नुभयो अरे, एक पेज मात्रै पढिसक्नु भएको थियो अहिले। अनि उहाँ चाहिँ यति इन्टु that book हुनुभयो, उहाँले चाहिँ पढ्दा पढ्दै पैसा पे गर्नु, पढ्दा पढ्दै नै उहाँ चाहिँ बुक लिएर जानुभयो। भनेपछि यो बुक चाहिँ एकदमै क्याप्टिभेटिङ, एकदम एकदम मान्छेलाई।
यो बुकको पहिलो गोल नै क्याप्टिभेट गर्नु छ क्या, मान्छेलाई बाँधेर राख्ने टार्गेट हो। यो बुकको बारेमा अलिकति म भन्छु, मैले अहिलेसम्म यो बुकको बारेमा एक्सप्लेन गर्न पाएको छुइनँ नि त पडकास्टमा, let's do it है। यो बुक के हो भने नि, जस्तो बिगिनर जसलाई चाहिँ फिजिक्स स्टार्ट गर्नु मन छ, किक स्टार्ट गर्नु मन छ, मैले अहिलेसम्म चाहिँ फिजिक्सको बारेमा धेरै पढेको छुइनँ, त्यही स्कुल कलेजमा पढेको छु। अब I want to explore more भन्ने जो माइन्डहरू हुनुहुन्छ नि, क्युरियस माइन्डहरू, उहाँहरूको कस्तो हुन्छ नि, त्यो टाइम कस्तो हुन्छ भने धेरै नलेज एक्वायर गर्न पाइयोस् होइन, यताबाट पनि यताबाट पनि धेरै टाइप्स अफ नलेज पनि। अनि एउटा physics book, beginner physics book यदि किनियो भने, even when I started, I have seen him start physics होइन। जब बुक स्टार्ट गर्दाखेरि के हुन्छ भने अब त्यसमा च्याप्टर के हुन्छ, इलेक्ट्रोम्याग्नेटिजम, क्वान्टम मेकानिक्स होइन, अनि त्यसपछि अब न्युटन्स लहरूको कुराहरू हुन्छ, एन्ड सेभरल टपिक्स, अप्टिक्स आउँछ, त्यस्तो कुराहरू सर हुन्छ। अब के हुन्छ, पहिलो च्याप्टर खोलिन्छ, पहिलो च्याप्टर पढिन्छ, एकदमै इन्ट्रेस्टिङ, मजा आयो मजा आयो मजा आयो। के हुन्छ, म क्वान्टम मेकानिक्स पढ्दै थिएँ पढ्दै थिएँ, अब एकैचोटि कुनै क्लासिकल मेकानिक्सको अप्टिक्स भन्ने च्याप्टर आइदियो। अब के हुन्छ भने एउटा कस्तो त्यो अर्को च्याप्टर is पढ्नु like going for a new book, त्यति एनर्जी चाहिन्छ क्या अर्को फेरि त्यो च्याप्टर स्टार्ट गर्नु। सो अब टारेको टारे टारेको टारे गरेर त्यो धेरै टाइम लाग्छ क्या त्यो बुक पढ्नु, किनभने त्यसले क्याप्टिभेट गरेकै हुँदैन होइन, पढौँ पढौँ लाग्ने त बनाएको हुँदैन नि त। सो यो बुकमा चाहिँ मैले के गरेको छु भने it's a fusion of fiction and physics, mixture हो यो फिजिक्सको र एउटा थ्रिलर स्टोरीको भनौँ न। एउटा स्टोरी र फिजिक्सको कस्तो मिक्सचर हो भने एकदमै इन्ट्रेस्टिङ सिनारीहरू क्रिएट भएका छन् यसमा। अब हामी जब कन्फरेन्सको लागि दुबई गएको थियौँ, it's like जनवरीतिरको कुरा हो 2023को, त्यतिखेरको धेरै इन्सिडेन्टहरू हामीसँग, हामी एउटा होस्टेलमा बस्थ्यौँ, hostel used to be sharing, सबै कन्ट्रीकोहरू सबै सँगै बस्थ्यौँ, सँगै बस्यौँ, गफ गऱ्यो, धेरै थोक हुने, रमाइलो हुने होइन। कति इन्सिडेन्टहरू चाहिँ मलाई अझै पनि मेरो दिमागमा छ क्या, पुरै 3D होइन, त्यो इन्सिडेन्टहरूलाई मैले यसमा हालिदिएको छु क्या। अनि अब एउटा स्टोरी फ्लो हुन्छ, अनि स्टोरीको बिचमै विथ इक्जाम्पल्स अब नयाँ नयाँ फिजिक्सको कुरा चाहँदा नचाहँदै त्यो सिक्दै अगाडि बढ्छ क्या मान्छे।
ए ओके, सो यसले चाहिँ मान्छेलाई स्टोरी पनि दिइरहेछ र फिजिक्सको नलेज पनि दिइरहेछ।
फेरि यस्तो छ, यो किताब चाहिँ the only physics book होला होइन, जुन चाहिँ फिजिक्स कहिले पनि नपढेको मान्छेले पनि बुझ्नुहुन्छ। जस्तो भनौँ एकदम बिगिनर कोही मान्छेले प्लस टूदेखि नै कमर्स पढ्नुभयो, कहिले फिजिक्स एकदम एसएलसीसम्म पढ्नु भएको छ भनौँ न, त्यति भयो भने चाहिँ यो किताब बुझिन्छ।
ए
त्यस्तो खालको छ।
It's very interesting. अब यसको कस्तो छ भने च्याप्टरहरूको होइन, like you can't stop yourself getting started to next chapter क्या, त्यो पहिलो च्याप्टर सकिएपछि you can't leave it.
अनि अब जस्तो के छ भने a night under Dubai's stars छ,
Chapter 1
chapter 1, दुबईको ताराहरूको अँध्यारो नै बन्न खोजेको कि के हो। A heated chapter 2, a heated walk on the way to Vienna's room, भियनाको रुममा जाँदै गर्दा।
भिएनाको त कहानी नै हो, it's
magical mysterious eyes होइन दाइ? I remember that.
Vienna भन्ने क्यारेक्टरको चाहिँ मेरो दिमागमा इमेज नै छ क्या।
एउटा सिगरेट तान्दै गरेको केटी साइन्समा जान्ने, अब धेरै त नभनौँ, स्पोइल हुन्छ। अनि च्याप्टर 3, यो बुकको सबसे interesting chapter, room number 108।
Room number 108।
अनि chapter 4, good morning and bad morning.
At a time, good morning and bad morning. Very thrilling दाइ।
Chapter 5, a surprise in Dubai Mall. Dubai मलमा एकदम, यहाँ दुबई मलमा होइन खत्रै हुन्छ क्या। जो यो च्याप्टरले चाहिँ होइन, अब स्पोइल चाहिँ यो च्याप्टरमा चाहिँ
यो गलत मान्छेको हातमा।
ठिक छ, ठिक छ, म अगाडि बढेँ। एक्सप्लोरिङ क्वान्टम कम्प्युटर्स, क्वान्टम कम्प्युटर्सको पनि कुरा भएको छ, अहिले एकदमै फेमस टपिक छ। अनि च्याप्टर 7 छ, main body chapter, 7 days before the conference. र च्याप्टर 8 छ, कन्फरेन्सभन्दा अगाडिको 4 दिन, 4 days before the conference. Chapter 9 छ, ready to take off. Chapter 10 छ, Dubai hostel. Chapter 11, flying in a steel tube. Chapter 12, the final encounter.
Nice nice. यो चाहिँ म आजै गएर पढौँ पढौँ भयो थालौँ कि क्या हो दाइ म?
पढ्दै गर्नु त हामी गफ गर्छौँ।
पडकास्टमै।
कि पढेर साथीहरूलाई सुनाउँदै जाउँ कि म? दाइ, जस्तो एउटा सामान्य क्वेसन मलाई, यो मानौँ म बुक नपढ्ने मान्छे परेँ, I am not much into book भनौँ, एउटा इक्जाम्पल क्यारेक्टर, उसले यो बुक लियो, उसलाई पढ्नु मन लाग्यो, उसले चाहिँ कति दिन जति लाउँछ होला यो सक्नु?
बुक पढ्नु?
लाइक च्याप्टर वाइज च्याप्टर म जाँदैछु भने चाहिँ मैले एक सिटिङमा एउटा च्याप्टर सक्न सक्छु?
दुईवटा च्याप्टर इजिली एक सिटिङमा।
ए okay, so I can start like एक दिनमा एउटा च्याप्टर, एक दिनमा एउटा च्याप्टर छुट्याउँदै 12 दिनमा मैले यो बुक
आरामले।
कसैले दिनमा 15 मिनट मात्रै पनि पढ्नुभयो भने नि 2 हप्ता जतिमा सकिन्छ, त्यस्तो पनि छ। तर यो बुक त्यस्तो खालको छँदै छैन भाइ। यो बुक कस्तो छ भने नि, जस्तो मानौ एउटा च्याप्टर पढ्नको लागि कोही बस्नुभयो भने अब त्यो च्याप्टर पढ्दा पढ्दै होइन, च्याप्टर 2 अझै इन्ट्रेस्टिङ छ क्या। You can't leave.
ए, यो त यस्तो भयो दाइ, जस्तो Baahubali 1 र 2 सँगै रिलिज गरिदिएको छ, म बाहुबली 1 आज हेर्छु, 2 चाहिँ 2-3 दिनपछि हेर्छु भनेर त मान्छे बस्न सक्दैन थियो होला नि त।
after just reading.
यो बुकको चाहिँ मलाई सबसे बेस्ट पार्ट चाहिँ डक्टर हाइकी बेलेकले यो बुकको बारेमा जुन तपाईँलाई मेसेज पठाउनु भएको थियो, यो बुकमा पनि छ, it is a blend of thrilling surprises, heartfelt romance and engaging physics. यो बुक चाहिँ त्यो तिनवटा कुरोको चाहिँ एउटा mix.
It is fun, it is fun. I suggest you guys यो पढ्नु, खोजेर, किनेर, चोरेर, जे गरेर हुन्छ पढ्नुहोस् होइन। It's very interesting.
यो बुक चाहिँ कहाँ कसरी अभाइलेबल?
यो बुक पर्चेस गर्नलाई चाहिँ लिङ्कमा एउटा, डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यहाँ क्लिक गरेर you can buy it from purchase from Newton to Now को लिङ्क नै छ। अनि
ल, अब तपाईँहरूको एड सक्यो, अब अगाडि बढौँ।
होइन, एड सकेन।
अलिक अलिक बाँकी थियो मेरो त।
यो टी सर्ट पनि यदि साइन्स रिलेटेड टी सर्ट किन्न चाहनुहुन्छ भने त्यसको लागि पनि you can go in the description होइन, let's promote science. अनि के भएछ भन्दाखेरि हाम्रो फेस्टमा राख्दाखेरि चाहिँ यो स्टलबाट जति पनि मान्छे पास हुनुभयो नि, उहाँले एकचोटि बुक लिएर यहाँ यसो यहाँ छाम्नु भएछ क्या, यो बिचको पार्ट छ।
ए अँ, यसको कभर पेज चाहिँ अलिक डिफ्रेन्ट,
अनि कस्तो छ भन्दाखेरि च्यातिएको छ, अनि यो चाहिँ सेकेन्ड पेज जस्तो देखिरहेको छ क्या। This is first page अनि यो सेकेन्ड पेज। अब टच गर्दा चाहिँ this kind of भनौँ न एउटै पेज हो यो होइन। यो यसको पछाडिको राज के छ होला?
केही सोचेर डिजाइन गर्नुभयो होला।
यो यसको यो माथि फर्मुलाहरू लेखिएको छ र तल एक खालको एउटा युनिभर्सको पिक्चर छ फ्रम सम पर्सपेक्टिभ होइन। यो के हो भने हामीले यो युनिभर्सलाई होइन, यसलाई एउटा स्टोरीको तरिकाले भन्छु ल म, let's go.
यो बुकमै भएको स्टोरी जस्तो
होइन, यो बुक कभर डिजाइन कसरी भयो त्यो म मेटाफोरिकली भन्छु ल एकदम।
के भयो भने एउटा साइन्टिस्ट अनि एउटा पेन्टर होइन, आर्टिस्ट, let's be general है, एउटा साइन्टिस्ट एउटा आर्टिस्टको भेट भएछ। अनि साइन्टिस्टले आर्टिस्टलाई सोध्यो, तेरो काम के हो होइन? अनि आर्टिस्टले भन्यो, मेरो काम यो ब्रह्माण्डलाई पिक्चराइज गर्ने हो भन्यो। अनि साइन्टिस्टले भन्यो, यो त मेरो पनि काम हो। अनि आर्टिस्टलाई अब साइन्टिस्टले सोध्यो, देखा नि त कसरी गर्छस् भनेर। अनि आर्टिस्टले ग्यालेक्सीहरूको होइन, Andromeda galaxy, Milky Way galaxy, galaxy क्लस्टरहरूको पुरा पेन्टिङ गरेको छ अनि देखायो। अनि कस्तो ब्युटिफुल छ। अब आर्टिस्टले साइन्टिस्टलाई भन्यो, लु त देखा नि त अब। अनि उसले आफ्नो कपीहरू खोलेर पुरा फर्मुलाहरू देखायो क्या साइन्टिस्टले। अब थियोरिटिकल फिजिसिस्ट थियो मानौँ, अनि पुरा फर्मुलाहरू देखायो होइन। अनि आर्टिस्टले अब हेर्छ साइन्टिस्टतिर, यो कस्तो खालको पिक्चर हो ब्रह्माण्डको भन्दा साइन्टिस्टले भन्यो, ठिक छ म बुझाइदिन्छु यो के हो भनेर। आर्टिस्टलाई बुझायो सबै कुरा, यसो यसो हो होइन, यो ब्ल्याक होलको स्वार्जचाइल्ड रेडियस यसरी हामी पत्ता लगाउँछौँ, अनि त्यसपछि हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला यो हो, सबै उसले बुझायो। ब्रह्माण्ड हामी यसरी ग्राभिटीको रूपमा यो यो रूपमा हामी हेर्छौँ भनेर भन्यो। अनि त्यसपछि आर्टिस्टले के भन्यो, तेरो कुरा चाहिँ मलाई मन पऱ्यो तर प्रेजेन्टेसन भएन। अनि उसले के गर्छ भने त्यो आर्टिस्टको बुक लिन्छ, ए त्यो साइन्टिस्टको बुक, र साइन्टिस्टको बुक कभर कस्तो थियो भने यो साइन्टिस्टको कभर यो थियो, ओके। अनि त्यसले के गर्यो भने त्यो माथि अर्को आफ्नो कभर हालिदियो, आफ्नो पेन्टिङ हालिदियो। अनि साइन्टिस्टले बुक त अट्र्याक्टिभ देखियो है, तर के गरौँ भने अलिकति मेरो फर्मुलाहरू पनि देखियोस् भनेर साइन्टिस्टले अब आर्टिस्ट गएको बेलामा सर च्यातिदियो क्या।
ए
त्यो च्यातेको भाग चाहिँ यो भयो।
त्यो च्यातिएको भाग चाहिँ यो। It's like expressing all these complexities in a very beautiful artistic way. त्यो मेसेज हो क्या।
यसलाई अझ यसरी पनि बुझ्न सकियो होला नि त भाइ। This book is a mixture of art and science, होइन? साइन्सलाई चाहिँ एकदमै ब्युटिफुल आर्टको रूपमा प्रेजेन्ट गरिएको छ।
इक्जाम्पलहरू युज गरेको छ एकदमै। स्टोरी चलिरहेको हुन्छ, त्यहाँ एउटा इन्सिडेन्ट हुन्छ and then some physics boom, एकदम इजी तरिकाले।
ओके, इन्ट्रेस्टिङ।
अनि
कुनै एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट याद छ?
इन्सिडेन्ट त धेरै याद छ होइन। सबसे अमेजिङ चाहिँ के भयो भने म पढ्दै थिएँ पढ्दै थिएँ, अनि एक टाइममा चाहिँ दिव्य भन्ने क्यारेक्टर आएछ क्या। अनि त्यसको स्टोरी चाहिँ फेरि मसँग मिल्दो रहेछ।
त्यसले पनि कालो चस्मा लाउँदो रहेछ हो।
मैले साँच्चै भनेको कि त्यसले पनि कालो चस्मा लाउँदो रहेछ क्या। बुकको एउटा पार्टमा त के लेखेको,
त्यो पनि एमबिए रहेछ हो।
बुकको पार्टमा के लेखेको छ भने एउटा होइन, तैँले हार्डली नै त्यसलाई विदाउट कालो चस्मा देख्छ।
बस त्यो सिल्भर प्ले बटन हेर्दा मात्रै देख्छस् तैँले।
अनि त्यो छ एउटा बेस्ट पार्ट। अनि क्यारेक्टरहरू एकदम खतरा खतरा क्यारेक्टरहरू छन् होइन, साइन्टिस्टहरू छन् आफ्नो आफ्नो फिल्डको। अब कोही चाहिँ क्वान्टम कम्प्युटरको स्पेसलिस्ट छ त्यहाँ, कोही थियोरिटिकल फिजिसिस्टको स्पेसलिस्ट छ। अब कसैले अब नभनौँ है फेरि
म हेर्दैछु क्या, पुरा सबै भन्दै।
फेरि हाम्रो देशमा एउटा अस्ट्रेलियाबाट म्याक्सवेल पनि हुनुहुन्छ,
ग्लेन म्याक्सवेल।
यस्तो क्रिकेटर म्याक्सवेल होइन, साइन्टिस्ट म्याक्सवेल।
ओके, अझ 1-2 घन्टा बसौँ यही पडकास्टमा, बुक मैले पढ्नै पर्दैन होला।
पानी परिरहेको थियो गडङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।
मायाको तरङ्ग मायाको।